हेलो एभ्रिवान, छेजे hello, welcome back again to my channel. म सुनिता गुरुङ आफ्नो च्यानलमा तपाईँहरूलाई स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला, यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, जसले मलाई पहिलादेखिको नै फलो गरेर आउनुहुँदैछ उहाँहरूलाई चाहिँ अवश्य नै थाहा छ है, के भन्छ, मेरो चाहिँ यो अब जुन चाहिँ मैले प्यासेजमा चाहिँ स्ट्यान्डसँग पटहरू डेकोरेसन गरेको थिएँ, त्यो चाहिँ अस्ति भर्खरै हाम्रो बाथरुम बनाउँदाखेरि चाहिँ टाइल्सहरू धेरै नै कटिङ भएकोले गर्दा चाहिँ पुरै मैला भएको छ र त्यो चाहिँ मैले आज साफसफाइ गरिरहेको छु। त्यो चाहिँ देखाउँदैछु तपाईँहरूलाई मैले है। साथीहरू, यहाँ चाहिँ छ मेरो पट्सहरू है, जो कि मैले अघि नै यहाँनिर धोएर राखिसकेको छु। यहाँ चाहिँ एकदमै यो माथितिर चाहिँ सबै नै दागहरू लागेको थियो र यहाँनिर चाहिँ मैले स्क्रबरले है धोएर चाहिँ मजाले टलक टलक पारेर चाहिँ यहाँ सुकाइरहेको छु है। यहाँ चाहिँ छ मेरो रोज पेटल्सहरू है। यहाँनिर चाहिँ मैले अब यसलाई चाहिँ वास गरिसकेँ है र वास गरिसकेर अब चाहिँ वास गरिसकेँ मतलब यहाँनिर साबुनहरू लगाएर सर्फहरू लगाएर चाहिँ एकदमै अघि नै रेडी पारिसकेँ। अब चाहिँ यसलाई पानीले वास गरेर चाहिँ सुकाउने छु मैले है। यहाँनिर चाहिँ छ मार्बलहरू है, योहरू पनि एकदमै माटो कलरको भएको थियो। सो यहाँनिर पनि सर्फमा मैले योहरू पनि एकदमै सफा गरेर चाहिँ यस्तो गरिरहेको छु है। अब चाहिँ यसलाई वास गर्ने र सुकाउने है। मैले स्टोन्सहरू पनि धोइसकेँ है। अब यो यसलाई ड्राई गर्नु त मिल्दैन। सो यहाँनिर चाहिँ हल्का मैले अब पुछ्दैछु है। साथीहरू, अहिलेको जेनेरेसनको नानीहरू चाहिँ यहाँनिर हेरिहाल्नुहोस् है। मोमो यहाँ प्लेटको मोमो चाहिँ बोजूले यहाँ डङ्काडङ्क खुवाइदिँदैछ र मुखमा हालेको हालेको छ। हामीले रोटी हातमा दिएको, ओइ चङ्को भएर रोटी चाहिँ हातमा खेलाइरहेछ। यस्तो चाहिँ छ है अहिलेको जेनेरेसनको नानी है। हाम्रो नातिनी चाहिँ यस्तो चङ्की छ, प्राथवी चाहिँ है। प्राथवी, हजुर भनिदेऊ न।
खान्छ अरू बेला रोटी।
अरू बेला त खान्छ नि त, आज त ऊ मोमोको टेस्ट पाएर ऊ रोटी त हातमै खेलाइरहेछ बाठीले।
ओ अगाडि अगाडि छिटो बाजे पाइचिया।
है।
बोजू भनिदिए।
यस भन्दै बोजू भन, बोजू।
हाई भन्दै।
बोजू हेलो गरिदेऊ, हेलो। बोजूको भ्लगमा हेलो हेलो।
यस्तो गर, हाई छिटो।
साइलको छोरी बाठी है, नातिनी चङ्को। खै आम्मा रोटी दिए त के गर्दो रहेछ?
यो खा।
आम्मा होइन हौ, त्यो त्यसकै हातबाट खुवाइदियो नि के गर्दा पु गर्दै अब नमिठो छ भने त पु गरिदिन्छ। ज्याका नानी नक्कली। आम्मा आम्मा, हेर्नुहोस् है यहाँ आम्मा रोटी भ्याएको नि यहाँ नमानेको टाइट गरेको हात। फेरि ल, फेरि ल प्राथवी, फेरि ल, लु यो आम्मा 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 यहाँ देख्यौ मोमो चाहिँ खाएर बाठी केटी। एन्जलको रुममा आएको त भर्खरै। यहाँ हेर्नुहोस् त, यहाँ के के चाहिँ गरेको हो, काम नपाएको हो कि के हो मेरो छोरीले। यहाँ वालैभरि स्टिकर्सहरू पेस्ट गरेर चाहिँ यहाँनिर चाहिँ के के चाहिँ लेखेको छ उसले है। यहाँनिर एउटा दुइटा चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु है। Two faced people put me in a dilemma. It's so hard to decide which face to slap first अरे। त्यहाँदेखिको छ यहाँनिर, Do good because it is good to do good, ask no more अरे। I am sorry, ये people always say that. Life is so simple, we insist on making it complicated अरे। My God. Never date a musician, they will play both you and their instrument अरे। हा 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 हा, हँसाउने रहेछ हौ छोरीहरूले पनि। अन्त यहाँ चाहिँ छ, सायद यो चाहिँ हाम्रो लागि होला। For once in my life let me get what I want अरे। अनि यहाँनिर रहेछ, people are not showing off, they are sharing happy moments unless you are viewing from a jealous POV point of view, so fix yourself अरे। यो चाहिँ अलिकति मन पर्यो मलाई है। र के के हो हो काम पाउँदैन र यहाँनिर दुनियाँभरको स्टिकर्सहरू लगाइरहेको छ है। साथीहरू, यहाँनिर चाहिँ मैले बलुवाहरू भरेर पनि फेरि स्टोन्सहरू लगाएर पनि साफसफाइ गरेर यहाँनिर सबै डेकोरेसन पनि फेरि डेकोरेट गरिसकेँ है। र यहाँनिर चाहिँ छ मेरो फाइनल लुक साथीहरू है। यहाँनिर चाहिँ हाम्रो पानीपुरी टाइम भइरहेछ है, पानीपुरी खाँदैछौँ हामी चाहिँ यहाँनिर पानीपुरी खाँदैछौँ र आरुषको जबरजस्तीले खास चाहिँ खाएको हामीले है। यहाँ चाहिँ म्याडमले बनाउनु भएको है, आरुषले चाहिँ हेल्प गरेको थियो है नानालाई।
खानुमा सकाएको।
हल्का मिठो भएको छ, टेस्टी। त्यस्तो इन्ग्रिडियन्ट्स नभए पनि उसले टेस्टी नै बनाएको रहेछ।
मलाई खानुमा चाहिँ
र अब चाहिँ हामीहरू इन्जोय गर्ने है। साथीहरू, मलाई चाहिँ यहाँनिर हल्का पेट दुखेकोले गर्दाखेरि चाहिँ गालाहरू पनि हट ब्याग लगाएको थिएँ। हट ब्याग लगाएकोले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, मेरो यस्तो गालाहरू पनि हट ब्याग लगाएकोले गर्दा चाहिँ गालाहरू पनि रन्केर आयो है, तपाईँले देख्न सक्नुहुन्छ है।
के हो? पानी चुयो। के भन्नु
र अब चाहिँ हामीहरू पानीपुरी इन्जोय गर्ने है।
हजुर।
साथीहरू, यहाँ चाहिँ हामीहरूले इन्जोय गरिरहेको छौँ पुच्का।
नआँटेको।
एकदमै यम्मी स्वादिष्ट भइरहेछ है, मिठो भयो।
बनाएको खोले।
आरुषलाई कस्तो लाग्यो?
हजुर, मिठो छ गाइस। बाच्याहरूलाई पनि खुवाइदिनु न त।
हजुर।
हामीलाई पनि एकदमै टेस्टी लागिरहेछ साथीहरू। म चाहिँ एकदमै अप्ठ्यारो पोजमा छु। सो यहाँनिर चाहिँ कस्तो भइरहेछ। मेन इन्ग्रिडियन्ट चाहिँ यसमा चाहिँ के मिठो छ भने धनियाँ, फ्रेस धनियाँले चाहिँ है फ्लेभर एड गरेको छ मोर है।
तित्तिरको पेस्ट पनि हालेको छु।
इन्जोय गर्नुपर्छ। अब चाहिँ हामीले साथीहरू यहाँनिर पुच्का बाङ्गो दिएको छैन, मलाई टेढो दिएको छैन। मिठो।
तपाईँ बाहिर मान्छे बोलेको सुने?
को?
तपाईँको कान त सुक्खा रहेछ।
बाजेहरू। बेलुकाको समय, साँझको बेला है, टेस्टी टेस्टी पुच्का हामीले इन्जोय गरिरहेछौँ। मिठो भइरहेछ। कोही चाहिँ बोल्नु पनि भएको छैन, किनभने कस कसले चाहिँ यहाँनिर एकदमै खानु मन गरेको थियो है पुच्का चाहिँ। सो यहाँनिर बोल्नु भ्याएको छैन। हो भाइ।
घरमा पछि पुच्का बनाउनु त ल पुच्का।
साथीहरू, फेरि पनि यहाँनिर मेरो फ्लिपकार्टबाट एउटा सामान आइसकेको छ। त्यो चाहिँ के हो मलाई पनि थाहा छैन, किनभने मैले चाहिँ तिनवटा आइटम्स मगाएको थिएँ है। टिस्यु होल्डर, अन्त टिस्यु रोल पेपर अनि वाल क्लिप्सहरू मगाएको थिएँ मैले है। तिनवटा सामानमा जति सक्दो मलाई चाहिँ यो चाहिँ लाग्छ टिस्यु पेपर नै होला, किनभने यसको प्याकेट ठुलो छ है। आज चाहिँ हाम्रो घरमा है बेलुकाको खानामा चाहिँ आलु परोठा बनिँदैछ है। र यहाँनिर चाहिँ मैले अचार पिसेर पनि रेडी पारिसकेको छु साथीहरू। र अब चाहिँ बनाउनु पर्छ आलु पराठा है। आज चाहिँ हाम्रो घरमा है बेलुकाको खानामा चाहिँ आलु परोठा बनिँदैछ है। र यहाँनिर चाहिँ मैले अचार पिसेर पनि रेडी पारिसकेको छु साथीहरू। र अब चाहिँ बनाउनु पर्छ आलु पराठा है। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दछु तपाईँहरूले मन पराइदिनु भयो होला। यदि मन पराइदिनु भयो भने अवश्य नै लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.